डोजरे सरकार चाहिँदैन, भोट फिर्ता गर। मेयरभन्दा माथि विचार उठ्न सकेन छ। अब हामीलाई त्यस्तो प्रधानमन्त्री काम लागेन नि। प्रधानमन्त्रीको सोच हुनुपर्छ नि त। बालेन शाहले कुन चाहिँ आन्दोलन भाग लियो? हर्क साम्पाङ भने जनताको मान्छे हो। रवि लामिछाने पनि एक्ज्याक्टली जे बालनले गरे हामा हा थप्दै गएका छन्। उसले हामी तानाशाह भन्थ्यो भनेदेखि यो सरकार तानाशाह भन्नु पऱ्यो भएन। बृहस्पति भनेको सुदन गुरुङ रहेछन् त्यो ठाउँमा, सुदन माइनस त राहु र केतुले खान्छ नि। जो उसका झोले छन्, उसका चाहिँ वफादार सेवक छन्, उसमा फाइदा उठाएको छन्, उनले त अब
डाक्टर साहब नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ? यो पछिल्लो समय सरकारले जसरी सुकुम्बासी बस्तीमा डोजर चलाउने काम गर्यो नि, यो कामले यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो ठिकै गरेको, गजबै गरेको भन्ने लाग्छ कि अथवा असली सुकुम्बासी र नक्कली सुकुम्बासीहरूको पहिचान नगरिकन नै डोजर चलाइयो भन्ने लाग्छ? के लाग्छ यहाँलाई?
आफै अपरिपक्व काम भएको छ त्यहाँ। नेपाली गरिब दुखी जेन्युन सुकुम्बासीको मर्म दुःख नबुझिकन धनी धनाढ्य मन्त्रीहरूले चलाएको काम हो यो। एकदम एकदम नराम्रो हो। This is not the way. म त एउटा उदाहरण दिन्छु। मैले हाल चाहिँ थाहा पाएँ, 2001मा विष्णुमतीको खोलामा तिरमा, यो राजाको टाइम थियो, 25 वर्ष अगाडि, 2001मा विष्णुमतीको तिरमा यस्तै सुकुम्बासी हटाउने कुरा भएछ। थाहा छ कसरी गरेको छ उनीहरूलाई? पहिले उनीहरूलाई गई सल्लाह कुरा गरेछन् त्यहाँ गएर विष्णुमतीको तिरमा। त्यो गरेपछि उनीहरूलाई चाहिँ नि रेन्टको कति महिनाको रेन्टको पैसा दिएछ उनीहरूलाई। साह्रो भन्दाखेरि उनीहरूले अलिकति माने, नाचे मानेन नि, तर होइन रेन्टको पैसा पनि दिन्छौँ, सबै पैसा दिएर उनलाई अन्त बसोबास टेम्पोरेरी गर्न लगाएर अनिखेरि यिनको लागि चाहिँ बसोबासको लागि बन्दोबस्त गरेछ उनीहरूले किर्तिपुरमा गरिकन 2001मा त्यो भयो है। 2004सम्ममा त जग्गा प्लटिङ गरिकन उनलाई घरसम्म बनाउन सुरु भयो। 2005मा 3,50,000 एक घरमा लाग्यो, 42 परिवारको। पहिले चाहिँ 100 कति रहेछन्, त नक्कलीले झिक्दा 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 गर्दाखेरि आखिरमा 42 भएछन्। 42मा चाहिँ तिनीहरूलाई राम्रो 3,50,000 पर्यो, उनीहरू दियो। र अब उनले के गरे, तिमीले महिनाको 2,000 रुपियाँ तिर्नुपर्छ ब्याक गरेर, 3,50,000 परेछ नि गरे। फेरि त्यसको लागि उनीहरूले लोन दिएछन्, लोन 5%मा लोन दिएर 15 वर्ष लोन दिएछन्। त्यति गरेर चित्त बुझिकन आरामसँग उनीहरू बसोबास गराएछन्। सबैजना चित्त बुझ्यो, बसोबास पनि उठ्यो, नदी पनि सफा भयो। यसरी भने यो अब यो कसको टाइम थियो? राजाहरूको टाइम थियो। यो 25 वर्ष अगाडि त यो हाम्रो जनआन्दोलन पनि भएको थिएन, 22 वर्ष मात्रै पो जनआन्दोलन त। भनेदेखि त्यो बेलामा राजाहरूको टाइममा त त्यतिसम्म विचार पुर्यायो भनेदेखि अहिले यो जनताको सरकारले गर्ने यो काम हो त, मलाई भन्नुहोस् न। त्यसपछि बाबुराम भट्टराईले आएर 2012 सालमा 10 वर्षपछि उनले फेरि यही स्टाइलबाट थापाथलीमा गर्न खोजेछन्, पुलिस लगाएर गर्न खोजेछन्, मुठभेड भएछ, 25 जना सिरियस घाइते भएछन्, त्यहाँ पनि तुइयो। भने मतलब राजाहरूको टाइममा बरु त्यति राम्रोसँग चित्त बुझाइकन घर बसोबास गराई अनि सारेर अनि के डोजर चलाएछन्। हेर्नुहोस् त, त्यस्तो हुनुपर्ने हो। यहाँ नेपाली हुन्, नेपाली हुन्, हामी त नेपालीले नेपालको मर्म बुझेन भने कसले बुझ्छ मलाई भन्नुहोस् त। यो त अन्याय अत्याचार भएको छ। किनभने सक्कली र नक्कली एक गर्ने, ए बाबा सक्कली नक्कली त होला 70% त सक्कली त 30% छ नि त, त्यसलाई एक दाँजोमा राख्न मिल्दैन। सो हामीलाई त पटक्कै चित्त बुझाएको छैन। हेर्नुहोस् यो अब त आन्दोलन माने एकपल्ट मान्छे आन्दोलन थालिसके डोजरे सरकार चाहिँदैन, भोट फिर्ता गर, त्यो पो नारा छ पोखराको हिजोको नारा, डोजरे सरकार चाहिँदैन, भोट फिर्ता गर भने हामीले तिमी यस्तो भोट दियौँ, हामीले फिर्ता गर भने मतलब कतिसम्म एकै महिनाभित्र जनता असन्तुष्ट भइसक्यो भने पनि के गरायो सरकारले?
यत्रो आशा बोकेका थिए नेपाली जनताले यो सरकारबाट, ठुलो आशाको पोकाका रूपमा जनताले मतदान गरेर मत हालेर पठाइदिएको यो सरकार।
होइन, एउटा विचार गर्नुहोस् त, तपाईँले त्यत्रो मत पाएपछि तपाईँको नेपालको चाहिँ ओभरअल त्यत्रो विकासमा लाग्न पर्ने ठाउँमा चाहिँ नि के त विकास भनेको सुकुमारीलाई हटाउन विकासमा यहाँ के देख्यो, सरकार एउटै प्रायोरिटी रहेछ। मेयर बालेन शाहले जे उनको चाहिँ प्रायोरिटी थियो त्यो प्रधानमन्त्री भएर उनको प्रायोरिटी त्यही नै भयो। मेयरभन्दा माथि विचार उठ्न सकेनछ, मेयरको भन्दा माथि विचार उठ्नै सकेनछ। अब हामीलाई त्यस्तो प्रधानमन्त्री काम लागेन नि त। प्रधानमन्त्रीको सोच हुनुपर्छ नि त। मेयरको सोच ल्याएर प्रधानमन्त्री चल्दैन भयो। हेर्दाखेरि त्यही देखियो, त्यो जुन काम पहिले गर्न सकेनन् अब पेलेर भए पनि गर्छु भन्ने लाग्यो।
त्यो त मेयरको सोच लिएर प्रधानमन्त्री बन्नु मिल्दैन भयो,
भनेको अहिलेको प्रधानमन्त्री बालेन शाहको मेयरको भन्दा माथिको सोच हुन सकेन, भएन, देखिएन।
भएन, देखिएन, एकदम देखिएन। जे जति यो सरकारको काम राम्रो देखिएको थियो सबै हेर्दाखेरि त सुदन गुरुङ नै रहेछन्। अहिले सुदन गुरुङलाई पर्दाबाट हट्ने बित्तिकै त काम हेर्दाखेरि त के नि के। अब अहिले ओलीले त्यही अध्यादेश ल्याउँदाखेरि सबै अपोज गरे, रवि लामिछानेले अपोज गर्यो, त्यो सोभिता गौतमले अपोज गरे, हामी सबैले पनि तानाशाही भयो, गर्न हुन्न भनेर
संसद हुँदा हुँदै संसद चल्नु हुँदैन भनेर हामीले सबैजनाले भन्यौँ।
त्यो भनेका थियौँ हामीले, भनेको होइन। ओलीले जुन त्यो संसदीय त्यो उसको चाहिँ त्यो निकायहरूलाई चुनाव गर्दाखेरि त 6 जना चाहिन्छ नि, ओलीले 3 जनाको ल्याएको गर्ने, हामीले सबै अपोज गऱ्यौँ, यो तानाशाही हो, गर्न पाइन्न। त्यो बेलामा रवि लामिछानेले पनि सोभिता गौतमले पनि त्यही भनेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही भनेको थियो। आज तिनले नै त्यही काम गरे भन्नुहोस् त। अब यस्तो पनि कहीँ हुन्छ? अनि हामीले कसरी पत्याउने सरकारले? अब त माने मान्छे त यहाँ त जिउधनको समस्या परिसक्यो। जब चाहिँ नि मुलुक अगाडि बढ्ने जति नियम कानुन सबैले जुन गर्दैछन्, अब ट्रेड युनियन हटाउनु थियो, मलाई पनि लाग्छ हटाउनु पर्थ्यो। सरकारी अफिसमा ट्रेड युनियन हुनु हुँदैन, कलेज युनिभर्सिटी हस्पिटल हुनु हुँदैन, टिचरमा पनि हुनु हुँदैन, बाहिर हुनसक्छ तर यहाँ हुँदैन। अब त्यो त पार्लियामेन्ट लगाएर बहस गर्न डराएको छ सरकार, पार्लियामेन्टमा बहस गर्न डराएको म देख्छु आज। र त्यो डराउने मोस्ट लाइक देख्छु बालेन शाह नम्बर 1। किनभने अस्ति पनि पार्लियामेन्टमा जो पहिले जो बोल्छ नि सबै रवि लामिछानेले बोल्यो, बालेनले बोल्दैन नि, किन त? सो मलाई के छ भने यो सरकार बहस पनि गर्न डराउने, आफ्नै 181वटा सिट छ त्यहाँ, त्यही 82 यता हुन्छ पनि 100 हुँदाखेरि के को डर यो?
181 सभामुख।
आखिर लग बहस हुन्थ्यो, के अरे छिटो गर्न पाए, कति छिटो, यति वर्षौँ भएको कुरा चाहिँ नि कि 2 महिना अगाडि पछि गएर के हुँदैन थियो र? सुकुम्बासीलाई पनि त
तातै खाऊ जल्दी मरौँ भनेर भन्ने लाइन यो सरकारले पक्ड्यो।
एक्ज्याक्टली
अब
हेर्नु, त्यो सुकुम्बासी 6 महिना लगाएर गयो के आखिर उनले विष्णुमतीको तिरमा 2001 सालमा त 3-4 वर्ष लगाएर गरे नि त, त्यो राम्रोसँग गरे, चित्त बुझ्दो गरे, नेपाली जनता हेपिएन नि त। आज एकातिर गरिबहरू हेपिएर चाहिँ उनले चाहिँ दलदलमा फसाए, आज संसदमा आफ्नै सांसदहरूको बेइज्जत गरे, अहिले अपमान गरे, एउटा पनि विधेयक त्यहाँ नलग्ने, एउटा पनि मुद्दा त्यहाँ नलग्ने, आफ्नै सांसदलाई बहस गर्न नदिने, अभ्यास पनि गर्न नदिने, यो कस्तो सरकार हो, यो कस्तो पार्टी हो यो? हामीले के सोचेका थियौँ के निस्क्यो भन्नुहोस् मलाई। रहेछ सबै सुदन गुरुङ, सुदन गुरुङ हामीले सबभन्दा नपत्याएको व्यक्ति थियो त्यहाँ मन्त्रीमण्डलमा। सुदन गुरुङ रहेछ जसले जे गर्यो जति आज कसो फाइल पनि खोलेको छ नि त, अब कसो खोल्यो त्यसपछि
सब बन्द भए।
सबभन्दा सुदन गुरुङ रहेछन् त्यहाँ, उनको चाहिँ नि बृहस्पति भनेको सुदन गुरुङ रहेछन् त्यो ठाउँमा। सुदन माइनस त राहु र केतुले खान्छ नि त।
अब जस्तो नि यो संसद चाहिँ किन चाहिँ छले यो भन्नु त, जस्तो यहाँलाई के लाग्छ किन छल्नुपर्ने स्थिति आयो?
डर डर डर, यिनी न्यु त बनाए होइन, न्यु त बनाएको चाहिँ छिटो छिटो कति छिटो के गर्नु पाएको, ट्रेड युनियन झिक्नु छ, 6 महिनाभित्र हुन्थ्यो, 3 महिनाभित्र हुन्थ्यो, के हतार के पाएको थियो यो?
यत्रो धेरै सङ्ख्या छ उनीहरूको आफ्नै।
अब अहिले यो 8 यो 3 जनाको उपसदस्य रामचन्द्र पौडेलले क्लियर गरिदिए, त्यसो पनि गर्नुहुन्छ। रामचन्द्र पौडेलले के भएको, उनीलाई तर्साइदेखि त्यो महाअभियोग लाउँछु, ए बाबा पासै हुँदैन महाअभियोग, त्यो किन तर्सिनु पर्छ रामचन्द्र पौडेलले? उनले के गर्नुपर्छ मेरो विचारमा चाहिँ नि, कति कानुनले दिन्छ थाहा छैन, म मेरो विचारमा रामचन्द्रले त्यो कुरा पार्लियामेन्टमा पठाइदिनु पर्थ्यो, रामचन्द्र पौडेलले त्यो कुरा पार्लियामेन्टमा डाइरेक्ट पठाउनु पर्थ्यो मेरो विचारमा। नियम होस् कि नहोस्, पार्लियामेन्ट सर्वोच्च ठाउँ पार्लियामेन्ट हो, राष्ट्रपति पनि पार्लियामेन्टकै अन्डरमा हुन्छन्। सो उनले जब त्यो समस्या पर्यो कि सुप्रिम कोर्टमा पठाउने, राजा वीरेन्द्रले एक्चुअली यो जनसङ्ख्याको उसमा यो के यो नागरिकता दिने प्रमाणमा तराईमा खास गरिकन जब त्यो पठाए नि संसदबाट, उनले सुप्रिम कोर्टमा पठाइदिए। विद्या भण्डारीले रोकी रोकी राखिकन नेक्स्ट पार्लियामेन्टमा आयो। अब यो रामचन्द्र पौडेलले पनि त अहिले कि पार्लियामेन्टमा भन्दा पठाइदिए हुन्थ्यो, त्यहाँ बहस हुन्थ्यो, कि सुप्रिम कोर्टमा पठाइदिए हुन्थ्यो, त्यहाँ पनि आखिरमा चाहिँ चट्ट पास गरिदिए। त्यो जुन हामी ओलीलाई तिमी तानाशाही बन्न खोज्यौ, 3टा मात्रै तिमी मान्छेले त्यहाँ पास गर्ने भयो भन्दाखेरि समझ परिछ त्यो हुँदैन भनेर भने सबैले त्यही भनेका थिए, हामी सबै भन्यो तानाशाह हो।
संवैधानिक परिषदमा
अब आज ओलीलाई हामी तानाशाह भन्थ्यौँ भनेदेखि यो सरकार तानाशाह भन्नु पऱ्यो भएन, कुरा त्यही गरिरहेको छ नि त। भनेदेखि
किनकि त्यो अध्यादेश चाहिँ पास भयो, प्रमाणीकरण भयो।
सबै भयो, 8 वटा
तिनैजनाले पनि 6जना जम्मा सङ्ख्या।
अब सिद्धियो
सामान्य मान्छेको बुझाइमा नि बहुमत पुग्नुपर्ने हो, बहुमत पुग्न 4जना मान्छे अनिवार्य चाहियो, तर तिनैजनाले
त्यो। अब के हो भने सहिलो भयो, राष्ट्रपति अध्यक्ष आफ्नै मान्छे, प्रधानमन्त्री आफ्नै मान्छे, अनि के अब नेक्स्ट एउटा को चाहिन्छ, एउटा न्यायाधीश, चिफ न्यायाधीश चाहिन्छ क्या अरे, यो तिनजना। अब न्यायाधीश आफ्नै हातमा आइहाल्यो भने कसरी दिइहाल्यो भनेदेखि त यो त बिल्कुलै चाहिँ नि यो जनतामा त धोका हो भाइ। यो ओलीले गर्न खोज्दा हामी सबैले विरोध, सबै राष्ट्रले विरोध, सबै पार्टीले विरोध गरेको थिए। उहाँ चाहिँ नि चुप्प लगाएर रामचन्द्र पौडेल
संसद हाइज्याक भयो भनेर रवि लामिछाने स्वयं आफैले लेख्नुहुन्थ्यो अध्यादेश ल्याउन खोज्दाखेरि, ओली सरकारले अध्यादेश ल्याउँदाखेरि।
लेख्नुहुन्थ्यो। अब हेर्नुहोस् त,
आज उहाँहरूको आफ्नै सरकारले अध्यादेश ल्याइरहेछ, चुपचाप हुनुहुन्छ।
पहिले त ले कम्प्लिट बाइपास भयो पार्लियामेन्ट, यो डेमोक्रेसी होइन, यो तानाशाह नै हो। र जति जस्टिफिकेसन गरे पनि त्यो हुँदैन त्यो उनको चाहिँ जस्टिफिकेसन छ। त्यो यो रवि लामिछाने र यो यिनीहरूले जो गरे नि अहिले धोकामाथि धोका हो यो त। के हो यो? यिनी माने यिनको बोलीको केही ठेगाना नै छ बाबा। एक वर्ष अगाडि भित्र मात्रै त्यही बोलिरहेका थिएनन्, आज पनि त्यही गर्ने
अध्यादेश ल्याउनु हुँदैन भनेर संसदलाई फेस गर्नुपर्छ, पार्लियामेन्टमा जसरी पनि फेस गर्नुपर्छ, सार्वभौम संसद अझ जीवित छ, यहाँ लगेर बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने राजसभा स्वयं।
होइन। पार्लियामेन्ट पास गर्न पाएन खै त। आज हेर्नु त कस्तो, अब त यिनीमा विश्वास कसरी गर्ने हामीले, विश्वास कसरी गर्ने? अब सिद्धियो माने कत्रो, माने कति छिटो तपाईँले हेर्नु होला, आम पब्लिकमा अहिले आम मिडियामा पनि हेऱ्यो भनेदेखि सबै यो सरकारको खिलाफ गइसक्यो। त्यो राम्रो कुरा हो?
यसले चाहिँ रासोपालाई अब पर्न सक्ने, हुन सक्ने क्षतिहरू के के हुन् डाक्टर साहब?
है तत्काल त केही पनि छैन।
यो अहिले पछिल्लो समय जस्तो एक महिना, यो एक डेढ महिनाको बिचमा, सरकार बनेको एक डेढ महिनाको बिचमा उसले जे जे काम गर्यो, यसले उसलाई क्षति गर्न सक्ने के के हुन्छन्, के के हो चिज?
क्षति त डाइरेक्टमा गयो, उसको सङ्ख्या यति धेरै छ, 5 वर्ष ढुक्क भएर बसेको छु। तर नेपालमा जहिले पनि विद्रोह चाहिँ भएको चाहिँ छ। नेपालमा जतिसुकै चाहिँ एकदम मै हुँ भन्ने सरकारले पनि विद्रोह त भएकै छ। पञ्चायतकाल पनि विद्रोह नै भयो, 62 63मा विद्रोह नै भयो, अहिले पनि जेनजीको विद्रोह नै भयो। अहिले म देख्छु नि डोजरे सरकार चाहिँदैन, भोट हाम्रो फर्काऊ भनेर नारा नै उठ्यो अहिले देशव्यापी रूपमा यो चल्दैछ अहिले। भनेदेखि यो सरकारलाई त डेफिनेटली जाने जनताको मनमा त सरकार गइसक्यो। अब म्याक्सिमम् जो उसका झोले छन्, उसका चाहिँ वफादार सेवक छन्, उसमा फाइदा उठाएको छन्, उनले त अब यहाँ प्रशंसै गर्छन् होला, ओ काठमाडौँ कति राम्रो हुने भयो, मान्छे नै मर्दैछ नि त, राम्रो भएर के गर्ने होइन? ओके, मान्छेको रोइ रोएको चाहिँ राम्रो भएर त कहाँ काम लाग्दैन। आखिर मान्छे हो, सहर बन्छ मान्छेको लागि, मान्छेको लागि सहर बन्छ नि, मान्छेको लागि बन्छ। त्यो मान्छे खाना पाउनु पर्यो, लाउनु पाउनु पर्यो, खुसी राजी मान्छेलाई ब्युटिफिकेसन गरेन त यो खाना लाउनु पाएका छैन, रुदन भएको छ, रोइरहेका छन्, घरबार छैन, उनले चाहिँ नि उनको घर भत्काएर चाहिँ राम्रो चाहिँ महल बनाएर के काम लाग्यो? यो अब यो सरकारको बारेमा के छ, विद्रोह यो चर्किँदै गयो भने के सबै देशव्यापी छ। अहिले म सुन्छु करिब अहिलेको हिसाबबाट लाल पूजा नहुने करिब 60 लाख छन् मान्छे, लाल पूजा नहुने त्यहाँ बसेका वर्षौँ बसेका छन् अरे, सुकुम्बासीमा बसेका छैन, आफ्नै घर दैलोमा बसेका छन् रे, वर्षौँ बाँचे लाल पूजा पाएका छैनन् कि। अब तिनलाई पनि यहाँ लगत निकाले चाहिँ नि निकाल्ने सुरु छ अरे। भनेदेखि त त्यो हो भने त विद्रोह त हुन्छ नि त्योमा। त्यसो भए त यत्रो मत पाएको सरकार पार्टीलाई पनि त धक्का त हुन्छ। सो यहाँ निर्धक्क भएर बस्ने नि, अब ढुक्क भएर बस्ने नि सायद बेला चाहिँ नि अब यिनको छैन। यिनको रवैयाले गर्दाखेरि आफ्नै रवैया एक महिना बितेको छैन, यिनले यस्तो यस्तो काम गरे, यस्तो यस्तो काम गरे जुन चाहिँ जनतालाई पच्दै नपच्ने काम, गर्नै नहुने काम, संसदलाई बाइपास गर्नै नहुने काम, अध्यादेशबाट राज्य गर्न खोज्नु गर्नै नहुने काम, सुकुम्बासीमा जे गरे होमवर्क नगरिकन पहिलेबाट बन्दोबस्त नगरी जुन गरे, डोजर अगाडि बन्दोबस्त पछाडि, त्यो होइन, पहिले बन्दोबस्त अनि डोजर। विष्णु मन्दिर किनारमा 2001 जे गरेको थिए त्यो हुन पर्थ्यो, यिनीहरूले त्यो पनि गरेनन्।
अब यो सरकारको उँधोगति सुरु भएको भनेर भन्दा पनि मिल्छ डाक्टर साहब?
यस अहिले त मलाई लाग्छ कि अब बिस्तारै राहु र केतुले समात्ला। त्यहाँ भनिहालेँ बृहस्पति या सूर्यमा चाहिँ सुदन गुरुङ नै रहेछन्। जति राम्रो काम हामी देखे, हामी वाह वाह गर्ने काम त्यही सुदन गुरुङको 15 दिनमा भएको रहेछ। त्यसपछि त जति काम भएको छ हेर्दाखेरि त कतै पनि राम्रो काम चाहिँ होइन, जथाभावी जे पाए त्यही भइरहेको छ यहाँ, जे पाए त्यही भइरहेको छ। पहिले सुरुमा त आउनु लोन लिँदै, लोन नेपालमा लिनै नहुने लोन।
लेखको छन् प्रत्येक मन्त्री परिषदको बैठकै पछि लोन लेखकोले एक्सेप्ट गरेको गरे गरेको गरे।
यही स्वर्णिम वाग्ले सुरुमा पहिले भनेको थियो सरकारमा नहुँदाखेरि लोन पनि लिनुहुन्छ, यसो लोन लिनै हुँदैन भनेका थिए अरे। आज उनी लोन लिनमा च्याम्पियन निस्के। भनेदेखि सबै यिनको त बोलीमा त यति पनि ठेगान रहन्छ, यति पनि ठेगान रहन्छ। त्यसैले अब यिनको चाहिँ भविष्य त के हुन्छ त भन्न सक्दिनँ म। तर यति छिटो एउटा सरकारको आलोचना गर्न पर्ने, एउटा यत्रो पार्टीको आलोचना गर्नुपर्ने, यति छोटो समयमा कहाँ कहाँ
यति छोटो समयमा जसको हनिमुन पिरियड पनि पुरा गरेको छ, 100 दिन पनि भएको छैन, तर अगाडि नै यत्रो धेरै आलोचना खेप्नु परिसक्यो सरकारले।
भइसक्यो भनेपछि हामीले त अरू कुनै पनि सरकारमा अहिलेसम्म कसैलाई 6 महिना लाग्यो त्यो आलोचना खेप्नलाई, कसैलाई 2 वर्ष लाग्यो, 3 वर्ष, योले त एकै महिना नपुग्दाखेरि आलोचना खेप्न परिसक्यो भनेदेखि त अरे के हो यो? माने मान्छेको घमण्ड, मान्छेको मै हुँ भने चाहिँ त कति छिटो मान्छे घमण्ड भए बुझ्न सकिनँ मैले। र यिनले चाहिँ जे गरे आफ्नै सांसदहरूलाई नयाँलाई अपमानित गरे, तिनलाई बाइपास गरे नि त। संसद बाइपास त म्याक्सिमम् उनकै सिट छ, उनकै सांसदलाई अपमान गरे, उनकै सांसदमा विश्वास गरेनन्, उनकै सांसदलाई चाहिँ बेइमानी गरे। किन उनलाई त बहस गर्न दिनु पर्थ्यो, अभ्यास गर्न दिनु पर्थ्यो। कति त्यहाँ संसदमा कहिले पुगेकै थिएन, दिनु पर्थ्यो। केही नगरेर 3-4 जना मिलेर ब्लड ठोक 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 गरेर अगाडि बढे। बालन शाह के रवैया स्ट्याटसबाट चल्ने मुलुक, उनको लागि आज प्रधानमन्त्री स्ट्याटसबाट चल्ने, फेस नगर्ने,
काहीँ पनि फेस, संसद फेस नगर्ने,
पार्लियामेन्ट फेस नगर्ने, मिडियाले पनि फेस नगर्ने। मिडियाको म देख्छु अहिले मन्त्रीमण्डलमा बस्छ अरे, मिडिया कोही नो एन्ट्री,
नो एन्ट्री छ, धेरै टाढा चाहिँ नि 50 मिटरभन्दा मन्त्री परिषदको 50 मिटर टाढा पार्किङमा चाहिँ।
त्यहाँ चाहिँ नि खालि खालि बालन शाहको अनुहार देखाउनु पर्ने त्यो पनि कहीँ हुन्छ। यो चाहिँ त हेर्दाखेरि त पारदर्शिता पटक्कै भएन, लुकुवा कुरा भइरहेको छ। लुकुवा तर देशलाई राम्रो हुने कुरा भए हुन्थ्यो, हानिकारक कुरा भएको छ। अब इन्डिया भएन, ट्रेड युनियनलाई चिराएका छन्, ट्रेड युनियनलाई हटाउनु पर्थ्यो, तर पार्लियामेन्टबाट त्यो काम हुनु पर्थ्यो। फेरि पार्लियामेन्ट त्यो भने जनताको आवाज हुन्थ्यो, यिनको त जनताको आवाज होइन, यिनको त मन्त्रीमण्डलको आवाज होला, बालन शाहको आवाज होला, त्यो हुँदैन। पार्लियामेन्टबाट पास बहस हुनु पर्थ्यो, राइट रङ बहस हुन्थ्यो, आखिर पास त हुन्थ्यो, यिनको मेजोरिटी थियो, त्यो गर्न पर्थ्यो ताकि जनताले खुलेआम देख्न पाउनु कि ओके ट्रेड युनियन झिक्दाखेरि के फाइदा रहेछ, के बेफाइदा रहेछ, यो गर्दाखेरि फाइदा के छ, बेफाइदा के छ। सो 8वटा अध्यादेश त बहस गरेर ल्यायो के हो, 2 महिना लाग्थ्यो, 3 महिना लाग्थ्यो, सिधै कुरा। त्यति हो त, पास त भइहाल्थ्यो नि,
पास त हुन्थ्यो किनकि आफ्नै पार्टीका सांसदहरू छरपष्ट छन्, बग्रेल्ती छन्।
पास त नहुने चान्स, पास त नहुने चान्स, तर यिनले फेस गर्न सतर्क रहन्छन्। बहस फेस कसरी गर्नु त? एक वर्ष अगाडि त्यही कुरा उनले गर्नुहुन्न भनेका छन्, आज त्यही कुरा गरेपछि जनता पार्लियामेन्ट ठ्याइँटै पार्दैनन्, अब हर्क सामान ठ्याङ्न पार्दैनन्, ज्ञानेन्द्र शाही ठ्याङ ठ्याङ पार्दैनन्, स्वर पार्छन्। अब त्यो त मसला पाए, प्रचण्डले पनि मसला पायो, यो नुन खाएको कुखुरा भएको थियो प्रचण्ड, अब अहिले त यस्तो यस्तो मसला दिएपछि त प्रचण्ड पनि उठेर आउँछ, अब कङ्ग्रेस पार्टीमा अब खत्तम थियो, ऊ पनि उठेर आउँछ। आखिर मसला दिए त कसले दिए? यिनले दिए। आफूलाई अट्याक गर्न मसला आफूले दिए, हतियार आफूलाई मार्ने, आफूले दिएपछि अनि कसलाई दोष दिने? आफूले गरेका हुन्।
अब जस्तो यो पछिल्लो समय जस्तो यहाँले जस्तो हर्क साम्पाङले जे बोल्नुहुन्छ, जे लेख्नुहुन्छ, जे गरिरहनु भएको छ नि, उहाँको गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ यहाँले?
हर्क साम्पाङ भने जनताको मान्छे हो, धरतीको पुत्र हो, उसको जे पनि कुरा धरातलको बस्या छ, गरिबको, माटोको, श्रमको ऊ कुरा गर्छ। त्यस्तो कुरा गर्ने मान्छे चाहिँ राष्ट्रवादी भन्छन्। त्यस्तो कुरा अहिले पनि सुकुमारी टोल टोलमा गएर उनले चाहिँ ढाडस दिइरहेका छन्, आस विश्वास उनलाई कमसेकम सान्त्वना दिइरहेका छन्। गर्न सक्ने केही पनि होइन, तर दिएका त छन् कमसेकम। यहाँ त रवि लामिछानेले र चाहिँ बालन शाहले त 3जनामा 2 कि 3जनामा आत्महत्या गरेका छन्। कुनै संवेदना दुमे कसैले ऊ पनि दिएको छैन, कुनै संवेदना पनि गरेर दिएको छैन, कसैले दिएको छैन।
दुईजनाले।
हर्क साम्पाङ पुगेको छ नि त। हर्क साम्पाङ के छ भने यो बुझ्नुपर्छ, उसको चाहिँ किराँती हुन्, रफ हुन्छ, बोली अलि रफ हुन्छ। ऊ स्ट्याटस जेरी पनि माने मान्छे राजीनामा देऊ न भन्यो, तर भित्र हेऱ्यो भने खोज भने उसको कुरा चाहिँ नि राष्ट्रवादी, जनतावादी, धर्म संस्कृतिवादी नै हुन्छ। सो अहिले म भन्छु हर्क साम्पाङको त्यहाँ विचार, गरिबको लागि विचार, धरतीको लागि विचार, यो सरकारमा त्यो मात्रै पसेको भएदेखि धेरै काम हुन्थ्यो। अनफर्चुनेट सरकार रहेछ धनी धनाढ्यको, अहिले हेर्दाखेरि कति धनी रहेछ नि त।
सुनै सुन भएका मन्त्रीहरू, जग्गै जग्गा भएका मन्त्रीहरू।
त्यति मात्रै होइन, रवि बालन शाहको एउटा स्ट्याटसबाट म सुन्छु 4 मिलियन फलोवर छन् रे, एउटा मान्छे 2 मिलियनले पनि उनलाई चाहिँ लाइक भन्ने बित्तिकै खुर्र पैसा आउँदो रहेछ, डलर आउँछ अरे उहाँ त। म मिडिया जान्दिनँ, मैले सुनेको थिएँ नि, तपाईँहरू यत्रो मेहनत गर्नुहुन्छ, तपाईँ युट्युब हालेर यति पैसा आउँछ।
हो हो।
उनले एउटा स्ट्याटस देख्ने बित्तिकै चाहिँ खुर्र पैसा हजारौँ डलर आउँछ अरे एकचोटि मात्र। भनेदेखि त्यस्तो धनी धनाढ्यहरूले के बुझ्छ? हर्क साम्पाङले जे गरेको छ एकदम करेक्ट छ, नेपालको परिस्थिति बुझेर गरेको छ, जनताको परिस्थिति बुझेर गरेको छ। हर्क साम्पाङले कुनै कुनै उटपटाङ बोल्छन् त्यो भिन्दै, अब किराँती हुन्, रफ छ भाषा उनको, रफ छ, त्यसले त्यो छोडौँ, तर भित्र मनसाय उनको बुझ्यो भनेदेखि एकदम राम्रो छ।
भनेको आजको दिनमा राष्ट्रवादी नेताकै रूपमा चिन्न सकिन्छ हर्क साम्पाङलाई?
र एकदम आजको दिनमा ज्ञानेन्द्र शाही, हर्क साम्पाङ यी जेन्युन राष्ट्रवादी देखिएका छन्, पक्का पक्की। यिनले बोल्दाखेरि जे पनि राष्ट्रको लागि बोलेका छन्, जनताको लागि बोलेका छन्, हामीले त्यो चित्त बुझ्छ नि त। त्यो चाहिँ नि पहिले संसदमा प्रेम सुवालले बोल्नुहुन्थ्यो, उहाँले पनि जनताको लागि मात्रै बोल्नुहुन्थ्यो। अब अपोजिसन उहाँ मात्रै देखिएको थियो। अहिले पनि म देख्छु यो संसदमा त अपोजिसन भनेर त म त कङ्ग्रेसलाई पनि मान्दिनँ, अहिले कम्युनिस्ट पनि मान्दिनँ, म त हर्क साम्पाङलाई मान्छु। र साँच्ची भन्नु त हामी त चाहन्छौँ कि चाहिँ नेता अपोजिसनको नेता गऱ्यो भने त हर्क साम्पाङलाई साना बरु, he is the best. अब सङ्ख्याले पुग्दैन, तर Harka Sampang is the best अपोजिसनको leader हुने। अब यो कङ्ग्रेस अपोजिसन लिडर गरेर के गर्ने, कङ्ग्रेसले के पो गरिरहेछ? म
अब जस्तो डाक्टर साहब, अब यो सरकारले के गर्नुपर्छ डाक्टर साहब? जस्तो यहाँले विभिन्न सन्दर्भहरू जोड्नुभयो कि एक महिनाकै पेरिफेरीमा यो सरकारले यति धेरै आफ्नो विपक्षमा चाहिँ आफ्नो विरुद्धमा जसरी मान्छेहरू कमायो, आफ्ना विपक्षीहरूको जुन खालको मत कमायो, अब साँच्चीकै यो सरकारले त्यसो नगर्नका लागि, यो सरकार कन्टिन्यू 5 वर्ष चल्नका लागि, किनकि अब यत्रो मत दिए पनि फेरि नेपाली जनताको यहाँले भन्नुभयो कि विद्रोह गर्ने बानी छ, अन्याय नसहने बानी छ, भोलि होइदिन सक्छ, पर्सि होइदिन सक्छ, हो त्यसलाई जोगाएर राख्नका लागि सरकारले अब के गर्नुपर्छ, कस्ता खालका नीतिहरू अपनाउनुपर्छ?
सुरु भइसक्यो। मैले पहिले यही क्वेसनमा आउँदाखेरि सुरुमा जब आएँ नि, मैले भन्दै यसो गर भन्दाखेरि पछि मैले देखेँ उनकै प्रोग्राममा यति राम्रो रहेछ कि मैले के भन्नै परेन। त अहिले त म के भन्छु भनेदेखि मैले बोल्ने कामै छैन, सुन्दै सुन्दा रहन्छ, सुन्दै सुन्दा रहन्छ। जति चिच्याए पनि बरु बालन शाहले स्ट्याटस हामीलाई धम्की दिइसक्यो अरे, जसरी चाहिँ यो सुकुम्बासीको विरोधमा बोल्छ, उनीहरूको चाहिँ हामीले गरेको कुरा विरोध गर्छ, हामीले बसोबास गराउनेछन्, उयो विरोधमा जो गर्छन् हामी सरकार उनको नजर राखिराखेको छ, उनीमाथि हामी नजर राखेको छ भने हामीलाई धम्कीपूर्ण भाषा बोलिसके। भनेदेखि यो सरकार हाम्रो केही सुन्नु नै छैन। यो सरकारलाई अहिले तपाईँले भन्नुभयो सल्लाह देऊ, अङ्ग्रेजीमा भनाइ छ कि to cast pearls before swine भने सुँगुरलाई मोतीको दाना छर्नु जस्तो हुन्छ अरे। सुँगुरले मोतीको दाना भ्यालु बुझ्दैन नि। यहाँ पनि मैले के देखेँ भने सुरुमा त सल्लाह दिउँ जस्तो लाग्यो, सल्लाह दिएँ पनि, पछिदेखि उनकै चाहिँ नि प्रोग्राम यति राम्रो रहेछ मैले के बोल्नु परेन, तर प्रोग्राम एकातिर गराइ त अर्कोतिर। अब मैले देखेको चाहिँ हामीले बोलेर फाइदा रहन्छ, यिनलाई के सुझाव नै कामै रहन्छ। अहिले त सिचुएसन कहाँ पुग्यो भने हामीले त अहिले त आज एक महिना भयो प्रशंसै प्रशंसा गर्नुपर्ने, सुदन गुरुङ हुन्जेलसम्म प्रशंसै प्रशंसा थियो भन्नुपर्ने।
वा बालेन भन्नुपर्ने, वा सरकार भन्नुपर्ने, वा रासोपा भन्नुपर्ने।
तर के रहेछ भनेदेखि हामी त वा सुदन भन्दा भन्दै सुदनले नै कपी खत्तम पारेछ भने मतलब सुदन हट्यो अनि के कहाँ वा सुदनको पर्दा पछाडि त यी सबै चाहिँ उनको इज्जत यिनले पो कमाएका रहेछन् त। ओके, तब अहिले मैले भन्छु तपाईँ भन्नु के गर्नु पर्ला भने कामै छैन यिनलाई, के भन्ने, मान्दा रहन्छ, हामीलाई धम्कीपूर्ण आवाज आइसकेको छ, यिनलाई भन्ने कामै रहेछ। जे तिमी अब गर्नुसम्म नै चाहिँ काम गरिसके, अब के सुल्झाउने मैले त्यो तिनवटा चाहिँ नि मान्छेहरूले संवैधानिक अङ्ग छान्ने चाहिँ नि पास गरिसके, के भन्ने अब भन्नुहोस् त मलाई। भने अब हाम्रो त उही जो जे त्यही भने जनताले उठ्नु पर्यो, जनताले अब हामी विरोध गर्नु पर्यो, यो ठिक होइन, बिल्कुलै ठिक होइन, पार्लियामेन्ट बाइपास भएको छ, कम्प्लिट अनडेमोक्रेटिक कुरा हो। सो हामीले यिनलाई के सल्लाह दिने, यिन मान्ने तयारै रहन्छन्, मान्ने नै तयार रहन्छन्, नमान्ने बरु धम्की आइसक्यो हामीलाई त भनेदेखि चाहिँ यस्तालाई के सल्लाह दिने, अब सल्लाह दिने म ठाउँ देख्दिनँ।
कसैले दिएको सल्लाह नमान्ने स्थिति।
अनफोर्चुनेटली हामीले आलोचना मात्रै गर्ने अवस्था आयो। म त भन्छु कि I'm sorry कि सुदनले छोड्नु पर्यो, सुदनले नभए कमसेकम ढाकचोप भइरहँदो रहेछ क्या, उसले त कति मेहनत गर्यो, कति काम गर्यो, ऊ भए मात्रै भने पनि यिनको यो कुहिएका कुरा कम ढाकचोप त हुँदो रहेछ कि। त अहिले त ऊ निस्क्यो, निस्केपछि त सबै अब त त्यो यो सरकार र मन्त्रीबाट त गन्धै गन्ध मात्रै आउनु थाल्यो कि। सुदन हुन्थेछ बास्ना आएको थियो, अब त गन्धै गन्ध आउनु थाल्यो।
सुकुम्बासी बस्तीमा पनि जस्तो ऐलानी जग्गामै घर बनेर बसेकाहरू पनि रहेछन् कि, सरकारमै पनि सांसदहरूको त्यस्तै रहेछ, सञ्चार मन्त्रीको त्यस्तै रहेछ, केपी खनालको, सागर ढकालको।
हो म सुन्छु कहाँ डोजर त गएर उनको त्यहाँ घर पुग्दाखेरि रोकियो अरे, डोजर रोकियो अरे, रोकियो भने यो चाहिँ अब के भने यिनको त कतै सुवास बास्ना आउने ठाउँ नै देखिनँ मैले त।
शङ्खमूलमा चाहिँ एउटा उहाँ उनको कार्यालय पुग्ने बित्तिकै डोजर रोकियो एकजना सांसदको।
के सल्लाह दिने यसलाई? जे देखाएको छु म घमण्डले चुर भएको, माने मै ठिक छु भन्ने 8वटा अध्यादेश पास गरे जब भर्खर जन्मेको पार्लियामेन्ट छ, भर्खर जन्मिया छ, त्यो बिचरो दुध खाने बालक हो त्यो, त्यसलाई त कम दुध त खुवाउनु पर्थ्यो भने दुध मुद्दा त खुवाउनु पर्थ्यो, त्यो पनि नदिने, उसलाई के मरण दिने? हेर्दाखेरि बाइपास गरिसक्यो। अब अहिले पहिले आह्वान गरे राष्ट्रपतिलाई भनेर, फेरि उसलाई बन्द गराए, अब फेरि अहिले आह्वान गरेका छन्। अब त विश्वास भएन, विश्वास
डाक्टर साहब, जस्तो यो देशको प्रधानमन्त्रीका रूपमा चाहिँ बालेन शाहभन्दा रवि लामिछाने भइदिएको भए चाहिँ अलिकति लोकतान्त्रिक हुन्थ्यो कि, यस्तो स्थिति आउन सक्दैन थियो कि भन्न सकिन्छ?
अहिले भन्न सक्दैन। अस्तिसम्म भन्न सकिए तापनि आज के देख्यो भने रवि लामिछाने पनि एक्ज्याक्टली जे बालनले गरे हामा हाँ थप्दै गएका छन्। जस्तो ओलीको टाइममा ओलीले जे गरे पनि शङ्कर पोखरेल जस्ताले चाहिँ हाँ कहाँ गरे, महेश बस हाँ कहाँ गरे, कहाँ खाल्डोमा पुगे देखिहाल्नुभयो। त्यसरी अहिले पनि अस्तिसम्म यो भर्खर आएको बेलामा चाहिँ मान्छे त्यो भनेका थिए, योभन्दा रविले मैले भनेको थिएँ एक्सपिरियन्स रविको छ, बालनको केही पनि एक्सपिरियन्स छैन, सो रवि डेफिनेट बेटर हुन्छ, तर ऊ मुद्दा छ, मुद्दा भएपछि मिल्दैन। तर अहिले जुन भन्नुभयो नि, अहिले त भन्छ नो, यो दुइटा एकै डाङ्गा मुला रहेछन्।
अहिले रवि बालेन एउटै ट्याङ्क मुला भए।
के भयो त? उसले ए रविले बोलेकै थिए कि यो अध्यादेश 3जनाले पास गर्ने अध्यादेश ल्याउनु हुँदैन भनेका थिए, पार्लियामेन्ट बाइपास गर्नु हुँदैन भनेका थिए। त्यो सबै अग्री गरे, ओके भने बालनले जे गर्यो। मैले हेर्दाखेरि अहिले बालनले रविलाई पेले जस्तो बुझ्छु। अहिले म हेर्दा यसो हेर्दाखेरि सबै प्रोग्राम बालनको फटाफट भइरहेको छ, रवि त्यसमा चाहिँ नि चुइक्क बोल्न नसकेको थियो नि, त्यसलाई समर्थन गर्दै हिँडेको छ। मलाई लाग्छ अहिले बालनले रविलाई पेल्यो। म हेर्दाखेरि मैले भनिरहेको थिएँ अध्यक्ष पार्टीमा यस म स्थिति होइन, मलाई लाग्छ अहिले पेलिसक्यो।
बालेनको पेलानमा रवि लामिछाने परेको स्थिति छ।
नत्र सुकुमासीको बेलामा जो व्यक्तिले गएर डोजर मेरो चलाएको सरा हुन्छ भनेको व्यक्तिले आज त्यहाँ एक सप्ताह एक हर्क साम्पाङ पुगे सान्त्वना दिन, ढाडस दिन, रवि लामिछाने एक शब्द बोल्दा पनि बोल्दैनन्, कुनै संवेदना पनि देखाएनन्, त्यहाँ जाँदा पनि गएनन् त।
म छाती थाप्छु भनेर भन्नुभएको थियो।
भने मतलब बालनले गरे त्यो मेयरको झोकको कुरा यहाँ गरे, आज प्रधानमन्त्री पूर्ति गराए, तर त्यसमा चाहिँ हाम्रो रवि लामिछाने चुक्क बोल्न सकेर हामा हा मिलाउँदै गए। सो अब मलाई लाग्छ कि र ऊ नआएर ऊ आए पनि मनस्थिति त्यही रहेछ, मनस्थिति त्यही नै रहेछ। आखिरमा अपोजिसन हुँदाखेरि चाहिँ नि संसद बाइपास गर्न पाइन्न भन्ने व्यक्ति पक्षमा जाने बित्तिकै त गर्न पाइँदो रहेछ भन्ने गर्छ भन्दै अब आखिरमा अहिले प्रधानमन्त्री भयो भने त पक्षकै हो, उसले पनि त्यही गर्ने रहेछ। सो म देख्दिनँ फरक चाहिँ, अब चाहिँ म देख्दिनँ फरक। तर यति पनि भन्छु चाहिँ नि मेरो विचारमा अहिले बालन शाहको पेलाइमा रवि लामिछाने परिसकेको छ मैले हेर्दाखेरि। र रवि लामिछाने अहिले मैले निरीह प्राणी भाष बालनले जे गर्यो हामा हा मिलाउँछ। शङ्कर पोखरेल महेश बस्नेत जस्तै अवस्था छ अहिले रविको, आज पर ओलीको जस्तो थियो, रवि र बालनको त्यही अवस्था जस्तो अहिले मात्र त्यो शङ्का लाग्न थाल्यो।
यो त्यस्तो प्लानमा पर्दा पर्दा यो सम्बन्ध भत्किन पनि सक्ने सम्भावना हुन्छ डाक्टर साहब, जस्तो 5 वर्षका लागि भनेर।
कसरी अहिले भत्केला? नै भत्की अहिले भत्की कुरै आउँछ, किन अहिले त म हेर्दाखेरि त रवि बालनको चाहिँ नि निगाहमा परिसक्यो। रविको त मुद्दा छ, रविको मुद्दा छ, ऊ प्रधानमन्त्री छ। रविको मुद्दा कसरी झिक्ने, कसरी अगाडि बढ्ने भनेको त सरकार हातमा छ, सरकार रवि बालनको हातमा छ। सो रविको मुद्दा आज बालन रिसायो भने त रविको मुद्दामा त उसले जे गरेको थियो त्यही फेरि रिपिट गर्न सक्दैन, स्योर सक्छ। अध्यक्ष होस् क्या, उसले के भन्छ भने मैले गरेर होइन, कोर्टले गरेर भन्छ, सिधो कुरा। तर माने प्रधानमन्त्रीको पावर त भिन्दै पो छ त, अध्यक्ष होला तर प्रधानमन्त्री पावर अर्कै छ। ओलीले चाहिँ रविलाई दुःख दिएका थिए नि, कोर्ट मार्फत दुःख दिएका थिए, बालनले के दुःख सक्दैन र? ऊ पनि आगे प्रधानमन्त्री हो, झन् अहिले यस्तो पावरफुल प्रधानमन्त्री भने त्यो रवि त मेरो विचारमा चाहिँ त अहिले तर्सिया छ।
एउटा अब प्रतिपक्षको भूमिका कस्तो रहनुपर्छ? जस्तो 2/3 करिब करिबको सरकार छ, अब प्रतिपक्षीहरू पनि साना साना खुम्चिएर सबैभन्दा ठुलो प्रतिपक्ष र 38 सिटको छ, दोस्रो 25को छ, तेस्रो 17को छ, अर्को 7को छ, अर्को 5को छ। यस्तो बेलामा प्रतिपक्षीले अब कस्तो खालको भूमिका खेल्नुपर्छ?
पहिले त भूमिका खेल्नै दिएन, पार्लियामेन्टलाई बाइपास गरिसके। सो पार्लियामेन्ट भूमिका प्रतिपक्ष खेल्ने त पार्लियामेन्टमा हो, अब पार्लियामेन्ट भूमिकै खेल्न दिएन, बाइपासै गरिसके। आफ्नै सांसदलाई त बेमानी गरे भनेदेखि प्रतिपक्ष त खतम पारिहाले। सो प्रतिपक्षको मेन भूमिका पार्लियामेन्टमा हुन्छ, सधैँ सडकमा उत्रिनु त होइन नि, हुन्छ भइगयो। अब त्यो त बाइपास गरिहाले, यिनको मुखै बुझो लगाइदिए, आफ्नै सांसद त मुख बुझो लगायो भनेदेखि यिनको पनि मुख बुझो लगाइदिए पार्लियामेन्टलाई बाइपास गरेर। अब कुरा आयो प्रतिपक्षले यतिसम्म ज्यादती हुँदाखेरि कोही बोल्दैन, न कङ्ग्रेस, कुनै आधिकारिक केही पनि आउँदैन, न कम्युनिस्ट बोल्दैन। जब चाहिँ नि यस्ता गरिबहरूले चाहिँ यस्तो निमुखाले यस्तो गरिरहेको छ, कम्युनिस्ट बोल्दैन, कङ्ग्रेस बोल्दैन, बोल्छ को? हर्क साम्पाङ। राप्रपा पनि त्यति बोलेको छैन। भनेदेखि के भने त हामीले प्रतिपक्षको भूमिका कङ्ग्रेस टाउको उठाउनु ठाउँमै छैन, उसले जे उसको देउवाको अन्डरमा जे जति गर्यो जनताको घाउ त आलो छ, प्रचण्ड टाउको उठाउनु ठाउँ छैन, उसले जे ज्यादती गरे यो 22 वर्षसम्म यिनीहरू तिनवटा टाउको मिलेर ओली प्रचण्ड र देउवा मिलेर यिनीहरूले त्यो नैतिकतै छैन, के गर्ने रे? उनको पार्टीले नैतिकता छैन, के गर्ने?
किनकि अहिलेको किन उनीहरूले पहिला पनि गरेका हुन् यही काम, यसको विरोध गर्ने उनीहरूको नैतिकता देखिएन, त्यो भएन।
यही काम गरे नैतिकता देखिन, त्यो पनि छैन। मुलुक डुबाउनुसम्म डुबाए 22 वर्ष, खानासम्म खाए, भ्रष्टाचार बढाइदिए, अब मुलुकको नैतिकता छैन, सडकमा के भन्नु उत्रिने त्यो भने। सो नैतिकता छ त हर्क साम्पाङको छ, अलिकति नैतिकता छ त राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, यति सानो छ उनीहरू, त्यही पनि हर्क साम्पाङले केही न केही बोलेको छ। ज्ञानेन्द्र शाही त चुपै चुपै लागेको देख्छु म। तर पार्लियामेन्टलाई बाइपास गरिसके मेन भूमिका सानै दल होला, सडकमा सक्दैन, तर पार्लियामेन्टमा बोल्न सक्छ, उसले डिबेट गर्न सक्छ, बहस गर्न सक्छ, त्यो चान्सै दिएन यिनलाई, बाइपासै गरे। सो अहिलेको सरकारले चाहिँ नि प्रतिपक्षलाई चाहिँ नि भूमिका विहीन बनाउनु गएको छ। त्यो यस्तो भ्याक्युम क्रिएट गरेपछि, भूमिका विहीन गराएपछि अन्तबाट चाहिँ विद्रोह सुरु हुन्छ कि जब मान्छे बोल्न दिन्नन् नि, जस्तो प्रेसर कुकरको त्यो फुस्स हावा जान्छ नि, हावा फुस्स पछि गएन भनेदेखि जाम भयो भने त त्यो प्रेसर कुकर बम बन्छ नि त, पड्किन्छ।
पड्किन्छ।
यहाँ पनि त्यही हो, प्रतिपक्षले पार्लियामेन्टमा बोल्न दिएनन्, पार्लियामेन्ट बाइपास गरे। अब यहाँ पनि सानो प्रतिपक्ष के गर्नु सक्दैनन् भने कङ्ग्रेसहरू यिनीहरू बोल्ने अवस्था छैन। अब जनता के गर्ने त भन्दाखेरि जनताको अरू उपाय छैन, अनि विद्रोह गर, अनि विद्रोह अरू के गर्ने, जनता उपाय छैन, अरू उपाय जेनजीको के भएको त्यही त हो नि, जेनजीको जे भएको जब कोहीबाट केही लागेन त जेनजीको मुद्दा विद्रोह भयो नि त, त्यति छिटो होला त हाम्रो आशा थिएन नि त, गरे त पनि। अब सुरु भएको छ, डोजरे सरकार चल्दैन चाहिँदैन, भोट हाम्रो फिर्ता गर, सुरु भइसक्यो। अब यो देशव्यापी चल्छ यो त, त्यही नि कहाँ
किनकि देशभर छन् सुकुम्बासी त।
त्यही सुकुम्बासी मात्र होइन, अब त भूमिहीन रहेछन्, लाल पूर्जा विहीन बसोबास वर्षौँदै गरेका छन्, त भूमिहीन लाल पूर्जा रहन्छ। त्यसले गर्दाखेरि अब चाहिँ नि यिनमाथि लगत काट्न थालिसके भनेपछि त मान्छे तर्सेनन्। अब कुरा के भनिसक्यो, राष्ट्रव्यापी या सुकुम्बासी आन्दोलनको त्यो ऊ छ नि एउटा समूहले चाहिँ भन्यो सरकारले राम्रोसँग हामीले दिन्छ देऊ, नत्र हामी पनि विद्रोह गर्छ, शान्तिपूर्ण गर्छौँ, शान्तिपूर्ण रह्यो भनेदेखि तिमी हामी अट्याक गर्छौ, हामी अट्याक गर्छौँ भनिसक्यो। त्यो तामाङ भन्ने रहेछ, उसले स्टेटमेन्ट दिइसक्यो, हामी अट्याक गर्छौँ, त्यसमा हामी विद्रोह गर्छौँ, हामी अट्याक गर्छौँ भनिसक्यो। त्यो आज यत्रो इलेक्सन भएर म्यान्डेट पाएको सरकारको एक महिना नबित्दै मान्छेले विद्रोह गर्छु अट्याक गर्छु भन्ने बेला हो त यो भन्नुपर्ने थियो त। यिनले यति मात्रै राम्रो काम गरे, सुदन गुरुङ मात्रै जस्तो मात्रै काम गरिराखे, त्यही नै काम लाइनमा काम गर्दा त आज हामीले वाह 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 भयो नि त अहिलेसम्म त कहाँ आलोचना, आज एकमा 35 दिन पुगेको छैन आलोचना गर्नु परिसक्यो भन्नुहोस् त मलाई। भनेदेखि माने कम्प्लिट रङ दिशामा सरकार गइरहेछ, घमण्डले चुर, धन सम्पत्तिमा व्याप्त पुरा बल भएका एलिटहरूको
एलिटहरूको जसलाई सर्वहारा गरिब किसान मजदुरको त्यो भावनाले छुँदै छुँदैन।
उनले बुझेन, बुझेकै छैन। भन्नुहोस् त मलाई, बालेन शाहले कुन चाहिँ आन्दोलनमा भाग लियो? ऊ मधेसी आउलाई भन्छ अहिले, मधेसको कुन आन्दोलनमा भाग लियो? मधेसीको हितको लागि के गर्यो? जनताको हितको लागि के ऱ्यापिङ गरे हो? नेपाली जनता हितको लागि के गरे? मेयर भएर आएपछि उसले आफ्नो चाहिँ पावर लगाएर चाहिँ 2 वर्ष काम गर्यो, त्यति मात्रै हो। तर गार्बेज त फोहोर मैला व्यवस्था त गर्नु पर्यो, त्यो पनि गरेन। पछि कुलमा घिसिङ्ने गएर त्यहाँ सिस्टोलमा मिलाउनु पर्यो भनेदेखि त्यो पनि गरेन नि। सो यिनले त यसो गर्दाखेरि त तल्लो जनताको लेभल त यिनीहरू त बुझेकै छैन। हर्कसम्म यो धरती बुझेको छ नि, यिनी त माथि त रवि लामिछानेले कति पो तल्लोको बुझेको छ, रविन्द्र कति तल्लोको बुझेको छ, के ऊ त अब मिडियाको मान्छे हो, सोझै आयो वाह वाह भयो, मिडियाको मार्फतमा प्रशस्त इज्जत कमाएको थियो, त्यसको आधारमा जित्यो। अहिले मद्रासमा इलेक्सन भयो, डिएमके पनि हार्यो, एआइडिएमके पनि हार्यो। कसले जित्यो आज? फिल्म एक्टरले, एउटा निकै चर्चित एकदम माने चर्चित फिल्म एक्टर, उसको त्यो क्यारिजमाबाट जित्यो।
विजय थलपति भन्ने
सो यहाँ मिडियामा भएपछि त्यो जित सहिलो रहेछ कि मिडियामा देखिरहन्छ नि। र बालेन शाहले रविराम शाहले त्यो बेलामा गायकमा त निकै चाहिँ नि जनताको लागि बोलेको थियो, तर त्यसको आधारमा जित्यो पनि। त अहिले हेर्दाखेरि त डोजर चल्छ, केही बोल्दैन, सुकुमारीमा मान्छे मर्छन्, केही वास्ता गर्दैनन्। इलेक्सनमा के भन्छ, तपाईँको चल्यो भनेदेखि मेरो छातीमा डोजर चल्यो भन्छन्। अब यस्तालाई कसरी विश्वास गर्ने?
डाक्टर साहब, यो जस्तो विश्वको राजनीति चाहिँ अब पोलिटिसियनहरूबाट चाहिँ पोलिटिसियनहरूको हातबाट चाहिँ फुत्किने भयो क्या हो? जस्तो नेपालकै सन्दर्भमा पनि त्यस्तै देखिन्छ। अब यिनीहरू नन पोलिटिकल ब्याकग्राउन्डबाट आएर यसरी चुनाव जितेर यसरी आए। जस्तो यहाँले अघिमा साउथको भर्खरै उदाहरण दिनुभयो, त्यहाँ एकजना नायकको हिरोको पार्टीले त्यसरी जित्यो।
हो हो हो
जेलेन्स्कीहरू पनि त्यसै गरी चाहिँ एउटा कलाकार पर्दामा रमाउँदा रमाउँदा त्यसै गरी आएर जिते।
हो।
अब विश्वको राजनीति चाहिँ त्यस्तो हुनेवाला छ कि क्या? पोलिटिसियनहरूबाट चाहिँ हातबाट फुत्तो फुत्तो उम्किने,
त्यसै कारण ट्रम्प पनि आखिर ऊ कन्ट्र्याक्टर हो नि, ऊ पनि बिल्डर हो नि, त्यति हो।
बिजनेसम्यान हुनु पनि।
तर अर्को हेऱ्यो भनेदेखि प्रेसिडेन्ट जी पुरा पोलिटिसियन, मोदी पुरा पोलिटिसियन, त्यो पनि छ नि फेरि, त्यो पनि अब त्यो त छ नि फेरि। त्यसैले यो होइन हो मिडियाको रोल, यो सबै मिडियाको रोल, चाहे सिनेमा भनौँ चाहे सञ्जाल भनौँ, सबै मिडियाले अहिले मान्छेलाई वाह वाह, किन मिडियामा के छ भने राम्रो अनुहार पेन्टिङ गरेर बस्यो वा पाउडर लगाएर राम्रो गरेर छिटो मिठो बोलिदियो अनि तपाईँ एकदम लोकप्रिय हुँदो रहेछ, भित्र त मनमा कति कालो छ भन्ने कुरा देख्दा रहेछन्। तपाईँले मञ्चमा उत्रे पो त बुझ्यो, जो दुर्गा प्रसाईको मञ्चमा बोल्दाखेरि बुझिन्छ कि यो कुरा ठिक छ, यो कुरा उनको ऊ हो भन्न सकिन्छ नि। मान्छे देखेपछि हाउभाउबाट डाइरेक्ट कन्फ्रन्ट गऱ्यो भनेदेखि उनको गुण पनि देखिन्छ, अवगुण पनि देखिन्छ। त मिडियामा चट्ट अघि आएर बसेर चाहिँ नि यो बोलेपछि या सिनेमामा त्यो एक्टिङ गरेपछि त त्यो त जेन्युन मान्छे त होइन नि। स्टेजमा गएको मान्छे र एक्चुअल पर्सनालिटी फरक हुन्छ नि त। स्टेजमा म राजा बनौँला, बाहिर त म मामुली हुँ। स्टेजमा म चाहिँ नि इन्जिनियर बन्ला, म त डक्टर हुँ। सो स्टेजको र रियल पर्सनालिटी फरक हुन्छ। तर यही कुरा चाहिँ जनताले चाहिँ झुक्काउँदो रहेछ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जित्या। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको जित कम्प्लिटली सञ्जाल मार्फत जित्या हो, ऱ्यापिङ मार्फत जित्या हो, अरू के पनि होइन। उनले खास केही काम गरेर देखाएको होइन। जितेर आएको थियो 21 सिट, त्यस बेला केही काम जुन गरे र त्यहाँ पनि त्यस्तै केही भइदियो। तर अन्दाजमा यत्रो जुन जिते त्यो जित त प्योर सञ्जाल मार्फत हो। अरू सञ्जालमा त्यो सो त्यो साइबर सेना नै क्रिएट गरे, आफ्नो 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 प्रशंसा बेस गरी ठेले, आफ्नो आलोचना चाहिँ नि गायब गराए, साइबर सेना नै उनले युज गरे, त्यो भएको थियो।
हुन्छ डाक्टर साहब, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.